जलस्रोत सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रतिनिधि सभामा छलफलमा छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले 31 जेठमा प्रतिनिधि सभामा दर्ता गरेको जलस्रोत विधेयक मन्त्री बस्नेतका तर्फबाट सञ्चार मन्त्री रेखा शर्माले शुक्रबार सदनमा टेबल गर्नुभएको थियो। संविधानले निर्दिष्ट गरेको सिद्धान्त तथा सङ्घीय प्रादेशिक तथा स्थानीय सरकारबीच जलस्रोतको उपयोग र विकासमा अधिकारको विषयलाई वैज्ञानिक ढङ्गबाट सम्बोधन गरी जलस्रोत ऐन 2049लाई संशोधन र एकीकरण गरी नयाँ विधेयक तयार गरिएको सरकारको दावी भए पनि संसदमा जलस्रोत विधेयक मुलुकको हितमा भन्दा बढी विदेशी लगानीकर्ताको हितमा हुने गरी आएको भन्दै कानुनभन्दा माथि नियम शक्तिशाली हुने गरी र जलमार्गको अवधारणा राखेर र पानी माथिको अधिकार सुरक्षित राख्ने तरिकाले विधेयक संशोधन गरिनुपर्ने आवश्यकता औँल्याएका छन्।
यो जलस्रोत सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको जुन विधेयक आएको छ, विधेयकका कतिपय दफाहरू अझ स्पष्ट बनाउनु पर्ने देखिन्छ। विधेयकका कतिपय दफाहरू अपूर्ण र अस्पष्ट रूपमा पारित भएर कानुनको रूप लिँदा भोलि त्यस कानुनले कार्यक्षेत्रमा कैयौँ कानुनी जटिलताहरू उत्पन्न गर्नेछ र त्यसको समाधान नियम बनाएर गर्नुपर्ने हुन्छ। नेपालमा आन्तरिक रूपमा र बाह्य रूपमा दुवै क्षेत्रको लागि जलमार्गको सम्भावना छ। हामीले त्यो दिशातर्फ ठोस प्रयत्न गरेका छैनौँ, अध्ययन गरेका छैनौँ।
यो विशेष गरेर जलस्रोतको कुरा गर्दाखेरि ट्रान्समिसन लाइनको अहिले नेपालमा समस्या छ र ट्रान्समिसन अहिले बिजुली उत्पादन भइरहेको छ, तर त्यो बिजुली उत्पादन गर्न हामीले विदेशमा अथवा हाम्रो देशभित्र पनि यो ट्रान्समिसन लाइनको समस्या देखेको छ, त्यसमा पनि अलिकति केन्द्रित हुन जरुरी छ।
विधेयकले मुलुकले जलस्रोतको स्वामित्व, विकास, व्यवस्थापन र उपयोगको प्राथमिकता क्रम निर्धारण गर्ने तथा जलस्रोतको एकीकृत र समन्वयात्मक विकासमा सहयोग पुर्याउने उद्देश्य राखेको छ। जलस्रोतको उपयोग, संरक्षण र दिगो व्यवस्थापन सम्बन्धी अध्ययन, अनुसन्धान तथा नियमन गर्न जल तथा ऊर्जा आयोगको स्थापना गरी जिम्मेवारी र दायित्व तोक्न नदी बेसिन योजना क्षेत्रगत गुरु योजना र अन्तर्जलधार जल स्थानान्तरण गर्न भूमिगत जलस्रोतको उपयोग, संरक्षण, विकास र व्यवस्थापनको कार्य सङ्घीय इकाइमा बाँडफाँड गर्न सहयोग पुग्ने विधेयकमा उल्लेख छ। यसबाहेक जलस्रोतको संरक्षण तथा गुणस्तर एवं प्रदूषणको मापदण्ड तोक्न पूर्व सूचना प्रणाली विकास तथा सञ्चालन, विपद व्यवस्थापन नक्साङ्कन गर्दै विद्युतीय सूचना केन्द्र स्थापना गर्न प्रस्ताव गरेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले बताउनु भएको छ।
यसको उपयोग गर्दाखेरि यसको प्राथमिकता कसरी निर्धारण गर्ने, सबभन्दा पहिले केमा उपयोग गर्ने, खानेपानी या 9वटा क्षेत्रहरू बनाइएको छ, त्यो 9वटा क्षेत्रको प्राथमिकता क्रम कसरी निर्धारण गर्ने, सबभन्दा पहिले केमा प्रयोग गर्ने, ऊर्जामा प्रयोग गर्ने कि खानेपानीमा प्रयोग गर्ने कि सिँचाइमा प्रयोग गर्ने कि, मानव निश्चित स्रोत भयो त्यो स्रोतको उपयोग कुन क्षेत्रमा सबभन्दा पहिले गर्ने, त्यसको प्राथमिकता नम्बर 1 के, 2, 3, 4, 5, यसरी यसको जो आयामिक एउटा प्रयोगको क्षेत्र छ त्यो क्षेत्रको प्राथमिकताको निर्धारण यसको अर्को महत्त्वपूर्ण पक्ष हो। हामीले यो विधेयकमा त्यो 9वटा प्राथमिकताका क्षेत्रहरूको प्राथमिकीकरण गरेको छ। यसले
विधेयक पारित भएपछि जलस्रोत आयोजनाको विकास र सञ्चालन प्रभावकारी हुने, सङ्घ, प्रदेश र स्थानीय तहबीच जलस्रोतको उपयोगका लागि अधिकारको स्पष्ट बाँडफाँड हुने, जलस्रोतको बहुउद्देशीय उपयोगको अभिवृद्धि, भूमिगत जलस्रोतको जलसतहको अनुगमन, पुनर्भरण तथा नियमन, जलस्रोतको प्रदूषण, अतिक्रमण तथा नदीजन्य निर्माण सामग्रीको उत्खननलाई नियमन तथा नियन्त्रण, जलस्रोतको सूचना र तथ्याङ्कको व्यवस्थापन र नदी बेसिन प्रणालीमा आधारित योजना पद्धतिको विकास गर्ने उद्देश्य प्राप्तिमा सघाउ पुग्ने सरकारको अपेक्षा भए पनि अर्थविदहरूले जलस्रोत सम्बन्धी नीतिगत स्पष्टता आवश्यक रहेको र मुलुकमा खेर गइरहेको पानीलाई उत्पादनमूलक र अर्थमूलक रूपमा उपयोग गर्ने गरी विधेयकमा व्यवस्थापन गर्नुपर्ने जोड दिएका छन्।
जलस्रोतको विधेयकलाई त को सन्दर्भमा अथवा जलस्रोत सम्बन्धमा त हाम्रो जलस्रोतको उपयोग कसरी गर्ने, सिँचाइको, खानेपानीको अथवा चाहिँ सिमसारको प्रवर्धन गर्ने विषय र कारखाना औद्योगिक क्षेत्रमा प्रयोग गर्ने विषय, मत्स्य पालनका कुराहरू र त्यसलाई यातायात सञ्चालन गर्ने विषय र पर्यटनमा प्रयोग गर्ने विषय सन्दर्भमा स्पष्ट पहिला जलस्रोत सम्बन्धी नीति नै स्पष्ट भावनाले त्यो नीति स्पष्ट नभएपछि ऐन पनि स्पष्ट आउँदैन।
नेपाल जलस्रोतमा विश्वकै दोस्रो धनी मुलुक हो, तर कानुनी स्पष्टता नहुँदा सुनमा परिणत हुन सक्ने पानी त्यत्तिकै खेर गइरहेको छ। पछिल्लो समय विद्युत उत्पादनका लागि मुलुकका पानी उपयोग भइरहे पनि जलमार्ग, सिँचाइ लगायत विविध क्षेत्रमा जलस्रोतको उपयोग गरी अर्थोपार्जन गर्ने नीति तथा योजनाको प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन। क्यामेरा पर्सन निरन राज बानाका साथमा जितेन्द्र रसिक, AP1।